तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
ओली समूहको जनसभा तयारी, सुरक्षा व्यवस्था कडा। ओली पक्षको जुलुस भर्खरै सुरु, प्रधानमन्त्री गृहमन्त्री सहित शीर्ष नेताहरूले सम्बोधन गर्दै। ललितपुरमा प्रचण्ड माधव पक्षको कार्यकर्ता भेला सुरु। मांसाहारी आन्दोलन गर्नेलाई चिडियाखानामा लगेर बन्द गरिन्छ, गृहमन्त्री थापा। नारायणहिटी अगाडिको आमसभामा उडाइयो ओली अङ्कित बेलुन। ज्यान मार्ने उद्देश्यले नेताहरूमाथि आक्रमण गरिएको दाहाल नेपाल समूहको आरोप। भर्खरै गाडीबाटै मञ्चमा पुगे प्रधानमन्त्री ओली। र ओली समूहको आमसभा सुरु, प्रधानमन्त्री सभास्थल पुग्दा कार्यकर्ताको जय जयकार। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा दाहाल नेपाल समूहले आफ्ना नेताहरूको ज्यान मार्ने उद्देश्यले सुनियोजित रूपमा प्रहरीद्वारा आक्रमण गरिएको आरोप लगाएका छन्। शुक्रबार बिहान आयोजित पत्रकार सम्मेलनमा प्रदेश 2 का सांसद शत्रुघ्न महतोले केपी शर्मा ओलीको इसारामा प्रहरीद्वारा ज्यान मार्ने गरी आक्रमण गरेको आरोप लगाएका हुन्। शान्तिपूर्ण आन्दोलनका क्रममा आफ्ना पार्टीका शीर्ष नेताहरूमाथि ज्यान मार्ने उद्देश्यले बर्बरतापूर्वक लाठी र 50औं राउन्ड गोली फायर गरिएको उनको आरोप छ। त्यस्तै नेकपाका सङ्घर्ष समिति धनुषाका इन्चार्ज सुधीर शाहले पनि शान्तिपूर्ण आन्दोलनमा ओलीकै षड्यन्त्रमा आन्दोलनकारीमाथि गोली प्रहार भएको दावी गरेका छन्। नेता कार्यकर्ताहरूमाथि गरिएको आक्रमण विरुद्ध चाँडै कडा आन्दोलनको घोषणा गर्ने उनले चेतावनी दिएका छन्। बिहिबार आम हडतालको क्रममा जनकपुर धाममा गरिएको प्रदर्शनको क्रममा दाहाल नेपाल समूहका एक दर्जनभन्दा बढी नेता कार्यकर्ताहरू घाइते भएका थिए। घाइते मध्ये पूर्व मन्त्री दय मातृका यादव र रामचन्द्र झा सहित शहीदनगर नगरपालिका प्रमुख उदय बबरिया, नेता प्रदीप शाह गम्भीर घाइते भएका छन्। उनीहरूको हाल काठमाडौँ स्थित ट्रमा सेन्टरमा उपचार भइरहेको छ। दर्शकबिन त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार गृहमन्त्री रामबहादुर थापा बादलले मांसाहारी आन्दोलन गर्नेलाई चिडियाखानामा लगेर बन्द गरिने चेतावनी दिएका छन्। शुक्रबार ओली पक्षको आयोजना गरेको वृहत जनसभालाई सम्बोधन गर्दै उनले मांसाहारी आन्दोलन गर्नेलाई जावलाखेलको चिडियाखानामा लगेर बन्द गरिने बताएका हुन्। दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले केही समय अघि आयोजना गरिएको भेलालाई सम्बोधनका क्रममा अब देशमा मांसाहारी आन्दोलन गर्नुपर्ने बताएका थिए। मांसाहारी आन्दोलनलाई संविधान र कानुनले अपराध मानेको बताउँदै उनले देश निर्वाचनमा होमिएको घोषणा गरेका छन्। त्यस्तै गृहमन्त्री रामबहादुर थापाले तेस्रो जनआन्दोलन सुरु भइसकेको बताएका छन्। सम्बोधनका क्रममा उनले भने, आज यो असाधारण परिस्थिति सुरु हुनुको पछाडि राजनीतिक सत्ता र राजनीतिक नेतृत्वको प्रसङ्गसँग जोडिएको छ। यो परिस्थिति उत्पन्न हुनुका पछाडि राजनीतिक सत्ताको केन्द्रीय प्रश्न प्रधानमन्त्रीसँग जोडिएको हुन्छ, प्रमुख पार्टी नेतृत्व र राष्ट्रपतिसँग जोडिएको छ। यी तीनवटै व्यक्तिलाई अपदस्थ गर्ने षड्यन्त्र सुरु भएको छ। अहिलेको परिस्थितिको सामना गर्नका लागि अहिलेको अवस्था सिर्जना भएको पनि उनले दावी गरेका छन्। सरकारको नेतृत्व र राष्ट्रपतिको मानमर्दन गर्न र विस्थापित गर्ने षड्यन्त्रले अस्थिरता ल्याएको पनि उनले बताएका छन्। दर्शकबिन त्यसैगरी नारायणहिटीमा आमसभा अघि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपाले काठमाडौँका विभिन्न स्थानमा र्याली निकालेको छ। उपत्यकाका विभिन्न स्थानमा भेला भएर नेता कार्यकर्ताहरू छुट्टै र्यालीसहित कार्यक्रम स्थल पुग्दैछन्। आमसभाको कार्यक्रम सुरु भइसकेको छ। र्यालीको कारण उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ। आमसभामा प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, सत्यनारायण मण्डल लगायत नेता कार्यकर्ताले सम्बोधन गर्ने भएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाकै दाहाल नेपाल समूह लगायतले आन्दोलन तीव्र पारिरहँदा ओली समूहले पनि शक्ति प्रदर्शन गर्दै आमसभा सुरु गरेको बताइएको छ। दर्शकबिन त्यसैगरी उच्च सुरक्षाको प्रबन्धसहित नेकपा ओली समूहको आमसभा सुरु भएको छ। काठमाडौँको दरबार मार्ग स्थित नारायणहिटी दरबार अगाडि आमसभा सुरु भएको हो। 3 लाख मानिस सहभागी गराउने दावीसहित आयोजना गरिएको आमसभा स्टेजसहित दरबार मार्गलाई सजाइएको छ। हजारौं मानिसहरू सहभागी भइसकेको र आमसभामा सहभागी कैयौं जाँदैछन्।
सो क्षेत्र भएर चल्ने सवारी आवागमन रोकिएको छ। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले विशेष सम्बोधन गर्ने भएकाले पनि धेरैको आकर्षण त्यतैतिर रहेको छ। प्रधानमन्त्री ओली सभास्थल पुगिसकेका छन्। सभालाई प्रधानमन्त्री ओली, ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल लगायत नेताहरूले सम्बोधन गर्दैछन्। सो क्रममा प्रधानमन्त्री ओलीले विशेष घोषणा गर्ने भन्दै आम मानिसले आम जनसहभागिता जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली कार्यक्रम स्थल पुग्दा कार्यकर्ताले उनको पक्षमा जय जयकार गरेका थिए। आस्थाका धरोहर राष्ट्रनायक केपी शर्मा ओली जिन्दाबाद भन्दै नारा समेत लगाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपा विभाजित अवस्थामा पुगेको छ। पार्टी र संसदमा अल्पमतमा परेपछि ओलीले आफूलाई जनताको समर्थन रहेको देखाउन राजधानीमा पहिलो पटक विरोध सभा गरेको हो। सभामा बागमती प्रदेशका 13 जिल्लाका नेता कार्यकर्ताका साथमा देशभरका नेता कार्यकर्ता सहभागी भएका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। स्वयंसेवकको मार्च पास्ट सुरु हुनेछ।
I love you, I love you. I love you, I love you.